हेलो साथीहरू, नमस्ते। आज पनि हामीसँग यो तिरैया आएको छ। यो सेन्टर लाइट हो। यो चाहिँ रुमको बिचमा लगाउने हो। यो झुमर पनि भन्छ यसलाई। यो चाहिँ हामीसँग अहिले हामी यो लगाउन गइरहेको छौँ। यो एकदम हाई क्वालिटीको राम्रो खालको झुमर आएको छ। यसमा यो चाहिँ सिसा हो, यसको यो डायमन्ड भनौँ न, डायमन्ड जस्तो हो। यो हेर्नु, यो खालको छ। हजुरलाई म देखाइहाल्छु। यो डायमन्ड हो। यो ठुलो र सानो आउँछ। हजुरलाई कसरी लगाउने म बताइहाल्छु है त। अनि त्यसपछि यहाँ अरू हाम्रो सामानहरू छ। यो यसको म्यानुअल हो। यो हेरेर यो हिसाबले लगाउनु पर्यो यस्तै तरिकाले। हेर्नु त, यो एउटा ठुलो खालको कति छ, 42 पिस छ। सानो खालको चाहिँ 200 कति 10 पिस सायद छ होला, सायद त्यो म्यानुअलमा छ। अनि त्यसपछि यो यहाँ माथि हामीले लगाउन गइरहेको छौँ। यो हेरिहाल्नु त, एउटा सानो छ, एउटा ठुलो खालको छ। 210 र 42 पिस छ। त्यसपछि अरू सामानहरू पनि म हजुरहरूलाई देखाउनु। यो यसको स्क्रु हो, अनि त्यो पिन हो। त्यसलाई कसरी झुन्ड्याउने म हजुरहरूलाई बताइहाल्छु। यो सानो खालको हो। पहिला माथिबाट ठुलो लगाएर त्यसपछि सानो तल लगाउने हो। एकदम राम्रो देखिन्छ यो। हजुरहरूलाई म लास्टसम्म यसको भिडियो पनि देखाउनेछु। यो यसको बल्ब हो, 12 वाटको बल्ब हो। यो एलइडी बल्ब हाल्नुपर्छ यसको बिचमा। एलइडी बल्ब हेर्नु त कस्तो क्वालिटीको छ, एकदम बेस्ट क्वालिटीको। यो हेर्नु, हामीले यो माथि फ्रेम चाहिँ लगाइसक्यौँ, यो ह्याङ्गिङ गरिसक्यौँ जे भए नि। अब यसलाई हामी अब यसको स्टेप बाई स्टेप गर्छौँ। यो सेकेन्ड स्टेप हो। यो अब हामी यसले बल्ब लगाउँछौँ। बल्ब लगाएर हामीले यो ह्याङ्गिङ गरिसक्यौँ। यो तरिकाले ह्याङ्गिङ गर्ने हेर्नु। अब लास्ट फाइनल हेर्नुहोस्, फाइनल कति राम्रो छ हेर। रुमको आकर्षक धेरै राम्रो।